नमस्कार, केटिएम खबर .com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म रामहिटी स्थित साहित्य सदन नेपालमा रहेको छु, जहाँ निजी तथा आवासीय विद्यालय संगठन काठमाडौँ प्याव्सकले आज उपत्यकाव्यापी एकल गायन प्रतियोगिता गरिरहेको छ र जहाँ टप 70बाट टप 20 छानिँदैछ।
प्रस्तुतिका लागि धन्यवाद। रजिस्ट्रेसन छुट्नुभएका सम्बन्धित विद्यालयका शिक्षकहरूलाई रजिस्ट्रेसनका लागि सम्पर्क गर्नका लागि पनि म हार्दिक आह्वान गर्छु।
र यसै विषयमा कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ प्याप्सकका अध्यक्ष बाल कुमार गुरुङ सर।
जसको विद्यालयको रजिस्ट्रेसन छुटेको छ, रजिस्टर फर्ममा रजिस्टर गर्नका लागि यहाँको नाम
अब म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद सर।
समावेश गर्नका लागि, यहाँको नाम छर्कनका लागि हामी हार्दिक आह्वान गर्छौँ।
अब टप 70बाट टप 20 यहाँले छान्दै हुनुहुन्छ र कार्यक्रममा केन्द्रित सर भइरहनु भएको छ।
यति बेला कन्टेस्टेन्ट नम्बर 111 सृजना कार्कीलाई स्टेजमा आमन्त्रण गर्छु।
के छ आज कार्यक्रम कस्तो हुँदैछ, को को आउँदै हुनुहुन्छ अथवा कसरी गर्दै हुनुहुन्छ सर?
सृजना कार्की, कन्टेस्टेन्ट नम्बर 111।
यहाँले अघि सन्दर्भ जोडिसक्नु भएको छ।
विद्यालयको नाम नभन्नका लागि पनि म हार्दिक आह्वान गर्छु।
यो निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकले विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई उजागर गर्ने खालका थुप्रै कार्यक्रमहरू गर्दैछ।
विभिन्न विद्यालयबाट आउनुभएका प्रतियोगी साथीहरू आफ्नो विद्यालयको नाम यहाँबाट उद्घोष नगरिदिनुका लागि म हार्दिक आह्वान गर्छु।
त्यही सन्दर्भमा हामीले यो चाहिँ अहिले यो उपत्यकाव्यापी एकल आधुनिक गीत प्रतियोगिता गर्दैछौँ। यसमा चाहिँ हामीले यो गत यही महिनाको चाहिँ 15 गतेदेखि 18 गतेसम्म विभिन्न विद्यालयहरूमा गएर स्कुलहरूमा अडिसन गऱ्यौँ। त्यो अडिसनहरूबाट हामीले 70 जना प्रतियोगीहरूलाई चाहिँ सिलेक्सन गरेका छौँ।
कतिजनाबाट सर?
लगभग त्यसमा चाहिँ हाम्रो अडिसन राउन्डमा 1000देखि 1200 विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो विभिन्न विद्यालयहरूमा। एउटै स्कुलमा पनि 4-5वटा राउन्डसम्म गरिएको छ र यसबाट सिलेक्ट भएको आज चाहिँ 70 जना प्रतियोगीको बिचमा हामी चाहिँ यो प्रतिस्पर्धा गराउँदैछौँ। र आज चाहिँ यो आजको प्रतिस्पर्धाबाट चाहिँ 20 जना उत्कृष्ट गायक गायिका विद्यार्थी भाइ बहिनीहरू चाहिँ छानिनुहुनेछ र हामी यसको फाइनल प्रतियोगिता चाहिँ आगामी भदौ 9 गते गर्नेछौँ।
कार्यक्रम चलिरहेको छ, को को आउनु भएको छ, कसरी जजमेन्ट गर्दै हुनुहुन्छ, विद्यार्थीहरूको पर्फर्मेन्स हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ, के छ सर?
वास्तवमा यो कार्यक्रमको हाम्रो उद्देश्य भनेको अहिलेको शिक्षालाई हामीले विभिन्न कुराहरूसँग जोड्नुपर्छ। अहिलेको समय बहुआयामिक छ। विद्यार्थी भाइ बहिनीहरूको बहुआयामिक व्यक्तित्वको विकास गर्नुमा हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। त्यस मानेमा शिक्षालाई वास्तवमा जीवन उपयोगी बनाउनको लागि शिक्षालाई मार्फत चाहिँ जिउने कला सिकिन्छ भन्ने कुराको चाहिँ एसुरेन्स गराउनको लागि हामीले यस्तो खालको प्रतियोगिता आयोजना गरेको हो। र आजको यो प्रतियोगितामा हामीले अत्यन्त निष्पक्ष पारदर्शी ढङ्गबाट जजमेन्ट होस् भनेर चाहिँ सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई निर्णायकको रूपमा चाहिँ हामीले चाहिँ जिम्मेवारी सुम्पेका छौँ। विनय वर्मा सर हुनुहुन्छ, नेपाली सङ्गीत जगतको धेरै लामो चाहिँ अनुभव बोकेको व्यक्तित्व, लामो अनुभव बोकेको व्यक्तित्व हुनुहुन्छ। त्यस्तै चाहिँ अर्को हाम्रो चाहिँ जीवन राई सर हुनुहुन्छ। दुवैजना सङ्गीतको विभिन्न विधामा चाहिँ मास्टर डिग्री गरिसक्नुभएका कुशल अनुभवी चाहिँ गीत सङ्गीतमा एकदम चाहिँ विज्ञ मित्रहरू हुनुहुन्छ। उहाँहरूले आजको यो कार्यक्रमको जजमेन्ट गर्दै हुनुहुन्छ। त्यस्तै गरी आजको यो हाम्रो पहिलो सत्रमा हामीले प्रमुख अतिथिको रूपमा नेसनल प्याप्सनका राष्ट्रिय अध्यक्ष कर्णबहादुर साई सरलाई आमन्त्रण गरेका थियौँ। त्यस्तै हाम्रो वरिष्ठ उपाध्यक्ष, नेसनल प्याप्सनका जिल्ला अध्यक्ष लगायत अन्य दिग्गज व्यक्तित्वहरू हुन्छ, सङ्गीतसँग सम्बन्धित साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुन्छ र विभिन्न विद्यालयहरूबाट यो चाहिँ प्रतियोगी बाहेक चाहिँ के अरे चाहिँ अरू अडियन्स भाइ बहिनीहरू पनि केही हुनुहुन्छ। हामीले चाहिँ सकेसम्म सम्पूर्ण प्रतियोगी सहभागी विद्यालयको चाहिँ प्रिन्सिपल साथीहरू, सङ्गीत प्रशिक्षक मित्रहरूलाई पनि यहाँ आमन्त्रण गरेका छौँ। सबैको सहभागिता यो कार्यक्रम आज अगाडि बढिरहेको छ।
अब सरले जोडिहाल्नुभयो, विशेषतः विद्यार्थीहरूको अन्तर्निहित क्षमतालाई उजागर गर्नको लागि प्याप्सकले धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ। सरसँग हामीले कुराकानी पनि गरिरहेका छौँ। वास्तवमा आज एकल आधुनिक गायन प्रतियोगिता चलिरहेको छ, विद्यार्थीहरूको पर्फर्मेन्स यति राम्रो भएको छ, हामीले देखिरहेका छौँ, त्यो महसुस गर्न सक्छौँ र त्यतिकै मात्रामा अन्य विद्यार्थीहरू विभिन्न विद्यालयबाट पनि प्रतिनिधिहरूको उपस्थिति रहेको छ। वास्तवमा यी र यस्ता कार्यक्रमले सर लामो समयदेखि शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, विद्यार्थीहरूको अन्तर्निहित क्षमताहरू यसरी देख्दाखेरि कस्तो महसुस हुँदो रहेछ सर?
धेरै धेरै धन्यवाद व्यक्त गर्छु प्रस्तुतिका लागि।
अत्यन्त खुसी लाग्छ।
हामी अधिराज्यव्यापी एकल आधुनिक गायन प्रतियोगिता 2074बाट जोडिरहेका छौँ।
वास्तवमा हामी यो शिक्षा क्षेत्रमा लाग्ने शिक्षाकर्मीहरूलाई हाम्रो जुन उत्पादन छ विद्यार्थी भाइ बहिनीहरूको होइन, उनीहरूको समृद्धि विकास भएको प्रगति गरेको देख्न पायो भने हामीलाई अत्यन्त खुसी हुन्छ।
सम्झिन चाहन्छु सहयोगी संस्था लुम्बिनी college, Pushpalal memorial college and Travel Central Private Limited.
वास्तवमा हामीले जुन विद्यार्थीप्रति चाहिँ लगानी गरेका छौँ त्यसको आउटपुट खोज्ने भनेको विद्यार्थी भाइ बहिनीले जुन आफ्नो चाहिँ प्रतिभालाई प्रस्फुटन गर्नुहुन्छ र एउटा निश्चित एउटा जगतमा चाहिँ उहाँहरू स्थापित हुनुहुन्छ भने हामीले त्यो चाहिँ सार्थकता भएको महसुस गर्छौँ।
सबै सबै सहयोगी संस्थाहरू र आयोजक तथा सदस्यलाई सम्पूर्ण सम्मान व्यक्त गर्छु। यति बेला प्रस्तुतिका लागि प्रकाश राई कन्टेस्टेन्ट नम्बर 112 स्टेजमा आमन्त्रित गर्छु। मैले भनिरहेको छु, कन्टेस्टेन्ट नम्बर यहाँले प्राप्त गर्नुभएको छ, आइडी प्राप्त गर्नुभएको छ, आफ्नो कन्टेस्टेन्ट नम्बर हेर्नुहोस्, आफ्नो प्रस्तुति आउँदैछ, अगाडि बढ्दै गर्नुहोस्।
र यो मानेमा हामीले अहिले के छ भन्दाखेरि यहाँलाई अघि पनि मैले चाहिँ जानकारी गराएँ, अहिले म्युजिकमा लागेर पनि नेपाली बजारमै पनि एकदम चाहिँ राम्रो स्थापित कलाकार बाँच्ने होइन, जिउन सक्ने एउटा अवस्था छ।
यति बेला कन्टेस्टेन्ट नम्बर 112 प्रकाश राई कम अन stage.
त्यस्तै अब नृत्यको क्षेत्रमा होइन, खेलकुदको क्षेत्रमा र विविध पक्षमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यो चाहिँ 21औँ शताब्दीको यो विश्वव्यापीकरणको जमानामा होइन एकदम मल्टी डाइमेन्सनल बनाएर लानुपर्छ, मल्टी ट्यालेन्टेड बनाउनु भन्छ उद्देश्यले हामीले यस्तो कार्यक्रम आयोजना गरेका हौँ।
र आज यहाँले देखिराख्नु भएको छ यो उपत्यका व्यापी एकल आधुनिक गायन प्रतियोगिता हो। यसमा पनि हामीले यो गायनभित्र पनि विभिन्न विधाहरू छ हैन। हामी गीत त धेरै खाले गाउँछौँ, लोकगीत गाउँछौँ, पप गीत गाउँछौँ, अहिले रक हैन, विभिन्न खालका नयाँ नयाँ सिर्जनाहरू आइरहेछ। यसमा हामीले यो आधुनिक विधा, यो नेपाली सङ्गीतको गीत सङ्गीतको अत्यन्त कालजयी, चिरकालसम्म रहिरहने सबैभन्दा महत्त्वपूर्ण विधा हो भन्ने मलाई लाग्छ। यसको मतलब अरू पनि होइन भनेर अरू पनि उत्तिकै महत्त्वपूर्ण छ। यो एउटा महत्त्वपूर्ण विधा हो र यो चाहिँ विद्यार्थी भाइ बहिनीलाई यो विधाको बारेमा कमसेकम यो प्रतियोगितामा सहभागी हुँदाखेरि जानकारी पनि हुन्छ, त्यो एउटा लेसन पनि प्राप्त हुन्छ भनेर हामीले विशेष गरी आज यो विधालाई पनि फोकस गरेर यो कार्यक्रम आयोजना गरिराखेका छौँ।
अब प्याप्सको कार्यतालिकामा विभिन्न कार्यक्रमहरू सरहरूले गर्दै आइरहनु भएको छ, मैले पूर्व उद्घोष गरेको कुरा पनि। अब कि योजनाहरू चाहिँ के के रहन्छन्, धेरैको लागि कौतूहलता हुनसक्छ अथवा यहाँको कार्यतालिका बनिसकेको छ, के छ?
हजुर, हाम्रो नियमित वार्षिक कार्यतालिका छ। वार्षिक कार्यतालिकाका चाहिँ हामीले योभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो के अरे चाहिँ यो फुटसल गर्छौँ एउटा होइन। त्यस्तै चाहिँ अब नृत्य प्रतियोगिता छ, हाजिर जवाफ प्रतियोगिता छ, स्पिच छ, वक्तित्व कला, त्यस्तै यो एकल गायन प्रतियोगिता। हामी यो एकल गायन प्रतियोगितालाई चाहिँ एउटा प्याप्सको ब्रान्डको रूपमा विकास गर्दैछौँ। यो सिरिज हामीले आज पहिलो वर्ष सुरु गरेका हौँ, अब हामी नियमित रूपमा यसलाई लान्छौँ। त्यसै गरी अब शारीरिक क्षमताको वृद्धि गर्नको लागि होइन, स्किलको डेभलप गर्न हामीले फुटसल प्रतियोगितालाई, अन्तर्विद्यालय फुटसल प्रतियोगितालाई चाहिँ नियमित रूपमा गर्छौँ। त्यो गत सालदेखि हामीले सुरु गरेका छौँ। त्यस्तै हामीले यो क्विज कम्पिटिसन योभन्दा निकै अगाडि सालदेखि गर्दैछौँ, लगभग लगभग यो चाहिँ अब चौथो वर्षमा अब यस पछाडि हुँदैछ। यसरी हामी थुप्रै नियमित कार्यक्रमहरू विद्यार्थी भाइ बहिनीहरूको क्षमता अभिवृद्धिको लागि गर्दै जानेछौँ।
सर कार्यक्रममा केन्द्रित हुनुहुन्छ, सबै मिलाइरहनु भएको छ, व्यवस्थापकीय रूपमा पनि यहाँ लागिरहनु भएको छ। अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
म सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी संस्थाहरू, पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू, विभिन्न विद्यालयका चाहिँ प्रिन्सिपल साथीहरू, शिक्षक मित्रहरू, सङ्गीत प्रशिक्षक मित्रहरू, विशेष गरी यो कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने यो सङ्गीत विधामा संलग्न महत्त्वपूर्ण साथीहरूको हामीले सहयोग लिएका छौँ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै प्याप्सका कार्य समितिका साथीहरू, विशेष गरी यो चाहिँ कार्यक्रम संयोजनका लागि विभिन्न समितिहरू बनाएका थियौँ। साथीहरू लामो समयदेखि अहोरात्र खट्नु भएको छ र उहाँहरूको यो मेहनत परिश्रमको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि कार्यक्रम प्याप्सकले यस्तै रचनात्मक कार्यक्रमहरू गर्दै जानेछ। यसमा यहाँ सम्पूर्ण सरोकारवाला पक्षहरूको चाहिँ आगामी दिनमा यस्तै गरेर हामी सहयोग प्राप्त गर्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद सर, केटिएम खबर.कमलाई विशेष धन्यवाद।